आदरणीय दर्शकहरू, हार्दिक नमस्कार। हामीले विगतमा धेरैवटा लोकसेवा सम्बन्धी सामग्रीहरू पस्किँदै आयौँ र धेरै साथीहरूले हाम्रो भिडियो आँखा चिम्लेर सुन्ने अनि भिडियो हेरिसकेपछि कण्ठ पार्ने गर्नुभएको छ। आज पनि हामीले तपाईलाई कण्ठ गर्नलाई स्मरण गर्न सजिलो होस् भन्ने तरिकाले नेपालको सर्वप्रथम महिला को को हुन् भनेर भिडियो प्रस्तुत गरेका छौँ। तपाईले दुई पटक यो भिडियो हेरिसके पश्चात तपाईलाई पक्का पक्की नै नेपालका सर्वप्रथम महिलाहरूको लिस्ट आउनेछ र जसले तपाईलाई लोकसेवामा अपडेटेड गर्नेछ, जीके तयारीका लागि सहयोग गर्नेछ। आज हामीले नेपालमा सर्वप्रथम महिला को हुन्, सबैभन्दा सुरुमा महिला को भए, केमा को भए लिएर आएका छौँ। पुरा भिडियो मजाले सुन्नुहोला र सुनिसकेपछि याद गर्नुहोला। याद भयो भएन कमेन्टमा उल्लेख पनि गर्नुहोला। अब जाउँ कन्टेन्टतर्फ। नेपालका सर्वप्रथम महिलाहरू: राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीश शारदा श्रेष्ठ, वरिष्ठ अधिवक्ता सुशीला सिंह, सभामुख ओनसरी घर्ती, उपसभामुख लीला श्रेष्ठ सुब्बा, उपप्रधानमन्त्री शैलजा आचार्य, रक्षामन्त्री विद्यादेवी भण्डारी, परराष्ट्र मन्त्री सुजाता कोइराला, राज्यको उत्तराधिकारी नायक देवी, उपमन्त्री द्वारिका देवी ठकुरानी, मन्त्री सुशीला थापा, पीएचडी डाक्टर प्रभा बस्नेत, त्रिवीबाट पीएचडी बिनु लोहनी, नेपाली भाषामा पीएचडी सुभद्रा दाहाल, नेपाली साहित्यमा पीएचडी गर्ने बाणीरा गिरी, इन्जिनियर कान्ति मल्ल, प्रजीय उषा नेपाल पौडेल, नर्सिङतर्फ डिग्री उमादेवी दास, भारतमा नेपाली गीत रेकर्ड गर्ने मलेवा देवी, रेडियो नेपालको गायिका रानुदेवी अधिकारी, एसएलसीमा बोर्ड फर्स्ट हुने लुना भट्ट, राजदूत बिन्देश्वरी शाह, स्नातकोत्तर गर्ने जयकला देवी, राज्यसभा सदस्य सरस्वती राई, लोकसेवा आयोग सदस्य उमा पाण्डे, अञ्चल सभापति भद्रा कुमारी घले, सचिव चन्द्रकला किरण, पुस्तकालय अध्यक्ष शान्ति मिश्र, महेन्द्र विद्याभूषण पाउने सावित्री सिंह, मदन पुरस्कार पाउने पारिजात, हिमाल चढ्ने निमी शेर्पा, सगरमाथा चढ्ने पासाङ लामु शेर्पा, प्रिन्सिपल अङ्गुर बाबा जोशी, पार्टीको अध्यक्ष Pampha Bhusal, Miss Nepal Ruby Rana, inspector Nilam Devi, DSP Parvati Thapa, SSP Bharati Yakthumba, अमेरिकी साहित्यमा पीएचडी गीता खड्का, मिडवाइफ राधा देवी माली विद्याउदास, मनोविज्ञानमा पीएचडी आर्जु राणा, हिन्दी साहित्यमा पीएचडी गर्ने आशा सिन्हा, नायिका भुवनचन्द थापा, जिल्ला सभापति ओम टेम्पू लामा, प्राध्यापक सङ्घकी सभापति सुप्रभा घिमिरे, रङ्गमञ्चमा र चलचित्रमा एमए गर्ने चैत्य देवी, एमएससी गर्ने विजया उपाध्याय, आयुर्वेदाचार्य कादम्बरी आचार्य, सम्पादिका कुमारी कामाक्षी साधना प्रधान, नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भवानी राणा, एसएलसी पास गर्ने प्रभा राज्यलक्ष्मी देवी राणा, पुरातत्व विषयमा स्नातकोत्तर सानु नानी कंसाकार, वीर अस्पतालको महिला सुपरिन्टेन्डेन्ट डाक्टर राजवाई राणा। तपाईलाई भिडियो कस्तो लाग्यो? यो भिडियो एकपटक सुनिसकेपछि प्रत्येकको गेस आफै गर्दै यही भिडियो हेर्दा हेर्दै कण्ठ पार्नुहोला। के तपाईलाई 3 पटक भिडियो हेरिसकेपछि कण्ठ भयो त? कमेन्ट बक्समा अवश्य उल्लेख गर्नुहोला।